90 वर्षको उमेरमा पनि पुरै चाहिँ एउटा सक्रिय जीवन बिताइरहनु भएको छ। तर यो जुन यो मिडिया बाहेक अरू के गरिरहनु भएको छ भन्ने चासो छ क्या, त्यसमा अहिले कसरी जीवन बिताइरहनु भएको छ, दिन काटिरहनु भएको छ?
हेर्नु, म त पहिला त पार्टीका काममा नै सक्रिय हुन्छु म।
हजुर।
कहिले यहाँका विभिन्न मिटिङहरूमा जान्छु, कहिले जिल्लाहरूमा जान्छु, कहिले इन्डियामा जान्छु, कहिले युरोपका देशहरूमा जान्छु। पार्टीका जो कार्यक्रम हुन्छ त्यसमा लागिरहेका हुन्छु। अर्को चाहिँ मेरो अर्को मुख्य चाहिँ म चाहिँ एउटा लेख्ने काम पनि एउटा मुख्य काम हो। लगातार लेख्ने काम दिनदिनै मेरो चाहिँ बिहानदेखि बेलुकासम्म समय भयो भने मैले चाहिँ एउटा लेख्ने लेखहरू, किताब पनि लेख्छु।
किताबै लेख्नु भएको छ कि? कुन चाहिँ तयारी हो त अहिले?
जस्तो अहिले चाहिँ तयारी भन्नुको अर्थ अहिले तत्काल चाहिँ जलजला त निस्किसक्यो।
हो।
अब त्यसलाई मलाई 23 वर्ष लाग्यो त्यो पुरा गर्नलाई। अहिले जलजलासित सम्बन्धित विषयमा नै मैले प्रत्येक अङ्कमा एउटा लेखहरू लेख्ने गरिरहेको छु। त्यसको विश्लेषण गरेर त्यो चाहिँ हाम्रो युगदर्शनमा आइरहेको छ, प्रत्येक आइतबार आउँछ। त्यसै गरेर तुरन्तै मेरा पुराना चिठीहरू जो मैले त्यसो भए आजभन्दा 20-21 वर्ष पहिले मेरो सानो त्यो बेला अहिले त ठुलो भइसक्यो, सानो छोराले लेखेका थिएँ चिठी, त्यो चिठीहरू एउटा पत्र साहित्यको रूपमा, त्यो पनि यात्रा साहित्यको रूपमा त्यो पनि बाहिर आउँदैछ। त्यस कारण मेरा जो कविताहरू थिए, कविताहरू पनि मेरा पहिले निस्केका थिए। अब त्यसको अङ्ग्रेजी अनुवादसँग सहित एउटा किताब छिटै आउँदैछ। त्यसै गरेर एउटा घोस्ट राइटरले मेरो आत्मकथा लेख्नुभएको छ, त्यसमा पनि म लगाइरहेको छु। त्यसलाई चाहिँ उहाँले लेख्नु लेखेर मलाई दिनु, किन आत्मकथा लेख्ने मलाई फुर्सद भएन, मैले आफै लेख्न पाएको भए राम्रो हुन्थ्यो।
हजुर।
घोस्ट राइटर भने तँलाई थाहा छ, जसले चाहिँ अरूका चाहिँ ऊ त्यसले एउटा तयार पारिदिइसक्नु भएको छ। उहाँले मलाई दिएको 1.5-2 वर्ष भइसक्यो लेखेर तयार पारेर, त्यो त्यस्ता पनि म लगाइराखेको छु। त्यसलाई पनि 2-4 महिनामा त्यसलाई पनि प्रकाशित गर्ने मेरो योजना छ। यसै कुरा यसै आफ्नो दैनिक कामहरू त भइहाल्यो।
बिहान कति बजे उठ्नुहुन्छ?
म 5 बजे उठ्छु,
5 बजे। बेलुका?
10 बजे सुत्छु।
केही त्यस्तो रोगहरू अरू धेरै?
एउटा सुगर छ मलाई, सुगर छ, थाइरोइड छ।
सुगर। ए, थाइरोइड भन्ने के रहेछ जिन्दगी? हजुर साहित्यतिर पनि कलम चलाउनु भयो, राजनीतितिर पनि सक्रिय हुनुभयो, राजनीतिमा त दुइटैतिर तपाईँ प्रख्यात हुनुहुन्छ कि? खासै जीवनमा चाहिने राजनीति रहेछ कि साहित्य चाहिँ ठिक रहेछ भन्ने एउटा केही मूल्याङ्कन गर्नुभएको छ
हेर्नु, दुइटै चाहिन्छ नि, राजनीति चाहिन्छ, यो जनताको जीवनसँग सम्बन्धित छ, देशसँग सम्बन्धित छ, आन्दोलनसित सम्बन्धित छ।
कि दुइटै चाहिने हो?
आन्दोलन नगरिकन हाम्रो परिवर्तन हुँदैन। आज देशमा चाहिँ भनौँ हामीले मात्र होइन, योभन्दा पहिले पनि कयौँ देशभक्तहरूले, क्रान्तिकारीहरूले सङ्घर्ष गर्दै नआएको भए दासयुग जाने थिएन, राणा शासन जाने थिएन, पञ्चायती शासन जाने थिएन। यो सबै गर्ने काम कसले गर्यो? राजनीतिले नै गर्यो नि। राजनीति आन्दोलन गर्यो, पार्टीहरूले गर्यो। आज पार्टी राजनीतिलाई जति गाली गरे पनि यो गरे पनि मुलुकमा देशमा परिवर्तन सबै राजनीति इन्डियामा भन्नुहोस्, राजनीति त्यत्रो आन्दोलन नचलेको इन्डियामा अङ्ग्रेजको शासन खत्तम हुने थिएन र त्यसै गरी अरू कुनै देशमा राजतन्त्र समाप्त हुने थिएन। राजनीतिको महत्त्वपूर्ण भूमिका छ। राजनीतिका साथै साहित्यको महत्त्वपूर्ण भूमिका छ। साहित्यकार पनि त एउटा ठुलै महत्त्वपूर्ण भूमिका छ नि। उनीहरूले साहित्यले जनतामा चेतना दिने सहायता गर्छ। निश्चय नै साहित्य भन्दाखेरि एउटा यो पनि धारा छ, साहित्य भनेको देश, जनता, राजनीति, आन्दोलनसँग कुनै सम्बन्ध हुनु हुँदैन भन्ने पनि छैन। आत्मा सुखको लागि हो, कला कलाकै लागि हो भन्ने चिन्ता पनि छ त्यो। सायद उनीहरूले त्यस्तो आफ्नो सोचाइ उनीहरूको आफ्नो ठाउँमा ठिक होला, तर देश र जनतासँग त्यो साहित्यले त्यतिका महत्त्वपूर्ण जनता चाहिँ महत्त्वपूर्ण योगदान दिएको हुँदैन। साहित्यको पनि एउटा महत्त्वपूर्ण भूमिका छ, किन कुनै आन्दोलन अगाडि बढ्न, जनतालाई चेतना दिन, जागृति दिन साहित्यको पनि एउटा महत्त्वपूर्ण भूमिका छ। फेरि अर्को कुरा, राजनीतिक कार्यकर्ताहरूले त साहित्यले झन् महत्त्वपूर्ण छ। राजनीति म एउटा राजनीतिक लेखक छु, यदि म राजनीति आयु मात्र लागेको भए सायद मेरो जीवन शुष्क हुन्थ्यो होला। अहिले जति ममा उत्साह छ, जागृति छ, अहिले पनि जुन एउटा ममा एउटा ऊ छ, क्षमता छ, सक्रियता छ, त्यो हुँदैन थियो होला।
हजुर।
साहित्यले के हुन्छ, उसले व्यक्तिगत जीवनमा पनि त्यसले आनन्द दिन्छ, रस दिन्छ, तपाईँलाई क्षमता दिन्छ। त्यस कारण म जब एउटा कविता लेख्छु, एउटा उपन्यास लेख्छु, यस्ता सबै गर्दाखेरि अनि सायद त्यसको लागि मैले फेरि अध्ययन गर्नुपर्छ, अध्ययन गर्छु। त्यसले मलाई के हुन्छ, एउटा नयाँ ऊर्जा प्रदान गरिरहेको हुन्छ। त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यस कारण एउटा राजनीतिक कार्यकर्ताको लागि त साहित्य झन् महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रा धेरै साथीहरू हुनुहुन्छ, राजनीति हुनुहुन्छ, उहाँ साहित्यमा चाहिँ ध्यान दिनुहुन्न, राजनीतिक भाषण कुरा एकदम गर्नुहुन्छ। त मलाई लाग्छ साहित्यले एउटा राजनीतिक कार्यकर्ताले पनि बल दिन्छ, प्रेरणा दिन्छ, उत्साह दिन्छ, एउटा एक प्रकारको रस प्रदान गर्छ। त्यसले रस दिन्छ, अन्नले दिन्छ, फलफुलले दिन्छन्। त्यसको साहित्यले हामीलाई जीवनमा नयाँ शक्ति र ऊर्जा दिन्छ।
अब सन्यास लिउँ, अब आनन्दको जिन्दगी साहित्य परिलेखन शैलीतिर यतातिर जाउँ, अलिक आनन्दसँग बसौँ भन्ने जस्तो लागेको छ कि छैन फेरि अहिले?
कुरा के हो भने मान्छे त अहिले मात्र होइन, अरू 100 वर्ष 2 वर्षसम्म बाँचिरहनु पाए भने हुन्थ्यो भन्ने सोच्छ। त्यो हामी भनेर त हुँदैन त्यो कुरा। त्यसैले कहाँ यो साहित्यको पार्टीमा काम गर्ने उनी भन्ने कुरा पनि जबसम्म जिउँदैछ मैले काम गर्छु, अरू 10 वर्ष 50 वर्ष मैले काम गर्छु भने मैले आफूले गरेँ भने हुने कुरा त होइन। मेरो शक्तिले, शरीरले, तागतले, मेरो जुन बेलासम्म म सक्रिय हुने स्थिति छ त्यो बेलासम्म नै गर्ने हो। अब पार्टी जुन बेलासम्म मैले आज म हिँडेर यहाँ आएको छु, म हिँडिसकेँ त्यस कारण आउनु सकेँ, हिँड्न नसकेर त म आउनु सक्दिनँ नि।
हो।
म बिस्तारै पल्टेर सोचिराख्नु पर्छ। कहीँ बुढाबुढी त्यसरी पल्टेका छन्, मेरो उमेरका मान्छेहरू मैले देख्छु, कहीँ बिस्तारमा पल्टिन्छ, यता हिँड्न सक्दैन, जान बच्चाले उनको सेवा गर्छन्। कसैको त जान बच्चाले सेवा गर्ने मान्छे हुँदैन, दुःख पाएर पल्टिराख्नु परेको छ। यो हाम्रो इच्छामाथि मात्र होइन। जबसम्म शरीरमा तागत छ, उत्साह छ, इच्छा छ, शक्ति छ, जबसम्म म सक्रिय हुन्छ त्यस बेलासम्म राजनीतिको काम गर्ने हो, पार्टीको काम गर्ने हो। अथवा फेरि मेरो इच्छाले मात्र पनि हुँदैन, भरे पार्टीले भन्यो होइन, जस्तो तपाईँले भन्नु नि, जब पुष्पलाललाई कहीँबाट नेतृत्वबाट परिवर्तन गरियो भन्नुभयो, त्यसले भोलि एउटा पार्टीमा महाधिवेशन हुनसक्छ, महाधिवेशनको केन्द्रीय कमिटीले चुन्छ, केन्द्रीय कमिटीले भन्न सक्छ होइन अब उहाँलाई होइन अर्को मान्छेलाई महासचिव बनाउनुपर्छ, निर्णय गर्न सक्छ।
हो।
या अहिले महासचिवभन्दा पहिले पनि त्यस्तो पनि कतिपल्ट हुन्छ, एउटा महामन्त्री छ या पिबीमा छ या केन्द्रीय कमिटी छ, उसलाई आवश्यक ठाउँमा हटाउने ठाउँमा अर्को राख्ने भने निर्णय गर्न सक्छ। यो पनि मेरो हातको मेरो इच्छाको कुरा मात्रै होइन, पार्टीको आफ्नो इच्छाको कुरा, उनको विश्वासको कुरा त्यो पनि हो। यसमा धेरै म कति कहिलेसम्म काम गर्छु भन्ने कुरा एउटा मेरो शारीरिक अवस्था, मेरो इच्छा, मेरो सक्रियता, पार्टीहरूको साथीहरूको म माथिको विश्वास, यी सबै कुरामा चाहिँ निर्भर गर्छ। आउने पुस्ता मात्र होइन, अहिलेको पुस्तालाई पनि
हजुर।
हामी के गर्नुपर्छ, खालि राजनीतिक पार्टीका मान्छेहरूले मात्र होइन, पार्टीका नेता कार्यकर्ताहरू मात्र होइन, आम जनताले पनि, नयाँ विद्यार्थीहरूले पनि एउटा खालि आफ्नो व्यक्तिगत स्वार्थको मात्र चिन्ता गर्नु हुँदैन। म कसरी राम्रो बन्ने, मेरो क्यारियर कसरी राम्रो बन्ने, मलाई नोकरीबाट हुन्छ कि विदेशमा गएर हुन्छ कि या भ्रष्टाचार गरेर हुन्छ कि चोरी गरेर हुन्छ कि डकैती गरेर, त्यो देख्नुहुन्छ सहरमा धेरै पेसा गर्ने मान्छे छन् नि, चोरी पनि गर्छन्, डकैती पनि गर्छन्, तस्करी पनि गर्छन्, महिलाहरू विदेशमा पनि बेच्छन्। धेरै मान्छे सबैको मूलमा के छ भने व्यक्ति स्वार्थ प्राथमिकता दिने कुरा छन्। पार्टीका नेताहरू पनि त्यति हुन्छ, कर्मचारीमा पनि त्यति हुन्छ। कर्मचारी सबैले व्यक्तिगत उसले त काम गर्दैन, मैले आफ्नो कानुनअनुसार काम गर्यो, न्याय गर्यो मात्रै गर्दैन, त्यहाँबाट सकेसम्म भ्रष्टाचार गरेर उ गर्ने प्रयत्न गर्छन्। विकासको काम गरेर रकम छुट्याउँछ, कहीँले त्यसमा करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार गरिदिन्छन्। मास्टरहरूमा त्यो कमजोरी छ, उसमा डाक्टरहरूमा त्यो कमजोरी छ, बिरामीहरूको विषयमा त्यहाँ मानवीय दृष्टिकोणले मात्र हेर्दैन। त्यस कारण यसैले सम्पूर्ण समाजमा एउटा कुरा जो कुरो मैले जोडिदिन्छु, मानिसले सबैले व्यक्ति स्वार्थ मात्र सोचेर काम गर्नु हुँदैन। पार्टीको कार्यकर्ता लाग्नुभएको छ, यदि पार्टीमा तपाईँ लाग्नुभएको छ, यदि तपाईँलाई पैसै कमाउनु थियो भने व्यापार गरे पनि त हुन्थ्यो नि, या कोही डकैती गर्नु गए पनि हुन्थ्यो नि, तस्करी गरे पनि हुन्थ्यो नि, अथवा अरू व्यवहार गरे पनि हुन्थ्यो नि। त्यसको लागि राजनीतिमा किन लाग्नु पर्यो? राजनीतिक पार्टी भनेको के हो भने जनताको सेवाको लागि हो। देश र जनताप्रतिको आफ्नो जिम्मेवारी पुरा गर्नु। राजनेता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ फेरि देशसित एउटा भ्रष्टाचार गर्न थाल्नुहुन्छ, कहिले नदी बेच्नुहुन्छ, कहिले के भ्रष्टाचार गर्नु, कहिले विकासको ठाउँमा गडबडी गर्नु, यसो गर्नु, त्यो त पार्टीमा लागेको भएन। हेर्नुहोस्, एउटा त्यो पण्डित भन्छ, यो पण्डितको पनि आफ्नो सेवाका नियम छन्।
कोही डाका बन्छ उसका पनि नियम छन्, कर्मचारीको पनि आफ्नो नियम, पुलिस छ उसका पनि नियम छन्, सिपाही छ उसका पनि नियम, फौजी छ उसका पनि नियम छन्। सबै नियम तोडेर जथाभावी व्यक्ति स्वार्थमा मात्र हेर्न थाल्यो भने के हुन्छ देश भन्नुहोस् त, समाज के हुन्छ? आज समाज त्यही भएर बिग्रेको छ। हेर्नुहोस्, खालि राजनीतिक नेतालाई दोष दिन्छन्, उनी भ्रष्टाचार गरौँ भएर। नेता मात्र होइन, डाक्टरले पनि भ्रष्टाचार गरेको छ। कहीँ बिरामीहरूसँग गलत केसमा पैसा असुली यता गर्ने तपाईँले देख्नुहुन्छ हेर्नुहोस्। व्यापारीहरूले चाहिँ नाफा खोरी गरिराखेका छन्। त्यसै गरी अन्य शिक्षकहरूले कहीँपल्ट विद्यार्थीबाट पैसा लिएर अङ्क बढाउने, उनीहरूको सर्टिफिकेट बढाउने यस्ता गर्ने काम गरिरहेको छ, नोकरी सर्टिफिकेट बनाउने यस्ता काम गरिरहेका छन्। त्यसै गरेर म यी सबैलाई भन्ने कुरा चाहिँ तपाईँले ठिक छ, व्यक्ति जीवन, व्यक्ति समस्या, व्यक्ति घर यस्तोमा ध्यान नदिनु भने होइन, तर तपाईँले सम्पूर्णमा त्यति मात्र गर्ने होइन, एउटा देश र जनतालाई पनि सम्झाउनुपर्छ। तपाईँले एउटा त्यसपछि मेरो जिम्मेवारी छ भन्ने कुरा सोच्नुपर्छ, चाहे डाक्टर होस्, चाहे सिपाही होस्, चाहे कर्मचारी होस्, नेताले चाहिँ सबभन्दा बढी सोच्नुपर्छ। ऊ व्यक्ति स्वार्थमा चुलुम्म डुब्यो भने त्यसलाई नेता राजनीतिक कार्यकर्ता भन्न सकिन्न। ठिक छ, नयाँ पिँढीप्रति पनि हाम्रो के भनाइ हो, नयाँ पिँढी अहिलेको नयाँ पिँढीमा जुन प्रकारको सोचाइ छ त्यस्तै गरेर देशको भविष्य अँध्यारो हुँदै गइरहेको छ भन्ने हामीलाई लाग्छ। तर आम रूपमा विद्यार्थीहरू भन्नुहोस्, अब उनीहरूले सही सही भन्दैछन् राजनीति गलत छ, पार्टी गलत छ, देशमा भविष्य छैन, यी कुरा सोच्छन्। देशको विषयमा सोच्नु पऱ्यो नि। त्यस्तो छ भने देश राम्रो कसरी गराउने, कसरी गराउने, उज्यालो कसरी गर्ने, विकास कसरी, त्यसपछि पनि त उनीहरूको ध्यान जानु पऱ्यो। अब पुरानो पिँढी बिग्रियो, नयाँ पिँढीले पनि देशको विषयमा सोचेन, कहीँ आफ्नो क्यारियर मात्र सोच्यो भने देश त अन्धकारमा जान्छ। त्यस कारण नयाँ पिँढीपछि पनि हो कि हामीले जस्तै एउटा छ नि, जस्तो नयाँ पिँढी छन्, अब अहिले आम रूपमा चाहिँ विदेशमा जाने सोचाइ छ। विदेशमा जानु हुन्न भन्ने हाम्रो सोचाइ छैन। इन्डियामा यतिका धेरै विकास भयो किनभने त्यहाँ विदेशमा गए, उनीहरूले शिक्षा लिए, ठिकै सिके, वैज्ञानिक बने, ज्ञान र प्रविधि सिके, त्यस कारण देशको विकास हो नि।
विदेश विज्ञान र प्रविधि सिके,
अन्य देशहरूको पनि त्यही भएर, चाइना त्यही भएर।
चाइनाको पनि त्यही हो।
अब त्यसरी अब अहिले इरानको कुरा गर्छौँ, इरानले यतिका टेक्निक छ त उसले चाहिँ थुप्रै आफ्नो विद्यालय अमेरिका, बेलायत यस्ता देशमा पढाएको छ, त्यहाँबाट आएर उनीहरूले त्यहाँ अहिले धेरै मद्दत गरिरहेका छन्। त्यसो नेपाल जस्तो देश होइन, हामी जे गर्ने हो देशमा बस्ने हो, विदेश जानु पनि हुन्न, विदेशमा पढ्नु पनि जानु हुन्न भन्ने सोच्यो भने त देश त जहिले पनि यो अवस्थामा रहन्छ। विदेशमा जानु पनि सकिन्छ, पढ्नुपर्छ, टेक्निकल ज्ञान विज्ञान सिक्नुपर्छ, तर त्यो गरेर त्यही बस्ने होइन। उसले आफ्नो मुटुमा, आफ्नो हृदयमा एउटा देशभक्तिको अलिकति भावना राख्नुपर्छ। त्यहाँ गएर पनि मैले आएर आफ्नो देश बनाउने हो, देशको लागि निर्माण गर्ने हो, त्यो भावना उनीहरूमा हुनुपर्छ। नयाँ पिँढीमा आम रूपमा तपाईँ अहिले देख्नु भने प्रायः त्यो त्यस प्रकार देशप्रति देश समाज को सोचाइ एकदम कम हुँदै गएको छ। त्यसकारण हामीले के गर्छ, तपाईँले आफ्नो व्यक्ति क्यारियर पनि सोच्नुपर्छ, परिवार पनि सोच्नुपर्छ, घर गृहस्थ पनि सोच्नुपर्छ। त्यो नसोच्यो भने कुरा र त्यसका साथै के भने देशको विकास भने तपाईँको भविष्य पनि सुरक्षित हुन्छ।
हो,
देशप्रति एउटा प्रेमको भावना हुनुपर्छ, सेवाको भावना हुनुपर्छ। तपाईँले जो उपलब्धि प्राप्त गर्नुहुन्छ, जीवनमा जुन क्षमता प्राप्त गर्नुहुन्छ, शिक्षा, ज्ञान, जे त्यसको एउटा अंश देशलाई पनि लगाउनुपर्छ। त्यसो गरे नै देशको भविष्य राम्रो हुनसक्छ। नयाँ पिँढीलाई मैले भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।